नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रदेश 3 को राजधानी र नाम सम्बन्धी प्रस्ताव प्रदेशसभामा पेश हुँदै आइतबार मतदान हुने। चन्द समूह पनि नेकपामा आउने अध्यक्ष दाहालको दाबी, सानो चुल्हो चौकामा बसेर केही नहुने भनाई।
लिएर अब हामीले एउटा नयाँ मोडेल विकास गर्नु छ।
त्रिभुवन विमानस्थल हुँदै अवैध सुन भित्रिने क्रम रोकिएन। 4 महिनामा 21 किलो अवैध सुन बरामद।
21 किलोभन्दा बढी चाहिँ सुन हामीले जफत गरिसकेका छौँ।
युक्रेनी विमानलाई मिसाइल हानेर खसालेको इरानद्वारा स्वीकार, मानवीय त्रुटि भएको सेनाको भनाई। र ए डिभिजन लिगमा मच्छिन्द्रद्वारा जावला खेल 1-0ले पराजित, अर्को खेलमा मनाङ र हिमालयन शेर्पा भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रदेश 3 को नाम र राजधानी सम्बन्धी प्रसङ्गबाट। प्रदेश 3 को राजधानी र नामका विषयको प्रस्ताव आज प्रदेशसभामा पेश हुँदैछ। दिउँसो हेटौँडामा बस्ने बैठकमा प्रस्ताव पेश हुन लागेको हो। राजधानी र नामबारेको प्रस्तावमा आइतबार मतदान गर्ने प्रदेशसभा सचिवालयको तयारी रहेको छ। प्रदेशको नाम बागमती र राजधानी हेटौँडा राख्ने संयुक्त प्रस्ताव नेकपा, कंग्रेस, राप्रपा र राप्रपा संयुक्तले प्रदेश संसद सचिवालयमा दर्ता गराएका छन्। हेटौँडा राजधानी राख्ने प्रस्तावमा मुख्यमन्त्री डोरमणि पौडेल प्रस्तावक र प्रतिपक्षी दल कंग्रेसका नेता इन्द्रबहादुर बानिया समर्थक रहेका छन्। नेकपाको प्रस्तावमा दर्ता भएको राजधानी हेटौँडा भन्नेमा राप्रपाका रिता माझी, राप्रपा संयुक्तका रिना गुरुङले समर्थन जनाएका छन्। बागमती नाम राख्ने प्रस्तावमा विपक्षी दलका इन्द्रबहादुर बानियाले दर्ता गराएका हुन्। प्रस्तावमा नेकपा संसदीय दलका मुख्य सचेतक रामेश्वर फुयाल, राप्रपाका रिता माझी, राप्रपा संयुक्तका रिना गुरुङ, विवेकशील साझाका शोभा शाक्यले समर्थन जनाएका छन्। त्यस्तै विवेकशील साझाले राजधानी काभ्रेपलाञ्चोक राख्ने छुट्टै प्रस्ताव दर्ता गराएको छ। काभ्रेपलाञ्चोक राजधानी राख्ने प्रस्तावको प्रस्तावक रमेश पौडेल र समर्थक विराजभक्त श्रेष्ठ र शोभा शाक्य रहेका छन्। सत्तारूढ नेकपाको प्रदेश 3 को संसदीय दलले प्रदेशको नाम बागमती र राजधानी हेटौँडा राख्ने निर्णय गरेकाले सोही प्रस्ताव प्रदेशसभाबाट पारित हुने लगभग निश्चित जस्तै छ। सो प्रस्तावमा कंग्रेस, राप्रपा र राप्रपा संयुक्त सहमत देखिएका छन्। प्रदेश 3 को प्रदेशसभामा 110 जना सांसद छन्। तीमध्ये 80 जना सत्तारूढ नेकपाका सांसद छन्। संविधान अनुसार प्रदेशको राजधानी र नाम तत्काल कायम रहेको सांसद संख्याको 2/3 बहुमतबाट निर्णय गर्नुपर्ने हुन्छ। त्यसअनुसार प्रदेश 3 मा 74 जना सांसदले प्रस्तावित नाम र राजधानीको पक्षमा मतदान गरे पारित हुनेछ। र यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन दाहाल। राजन, जानकारी गराउनुहोस्, यतिखेर प्रदेशसभा बैठकमा नाम र राजधानी टुङ्ग्याउने सम्बन्धी प्रस्ताव पेश हुने कार्यक्रम थियो, यतिखेर पेश भइसकेको छ अथवा के रहेको छ, विस्तृत जानकारी गराउनुहोस्।
पक्कै पनि आज बिहान 9 बजेदेखिबाट 11 बजीसम्म राजधानीको नामाकरण र राजधानी कुन ठाउँमा राख्ने भन्ने प्रस्ताव पेश गर्नको लागि समय छुट्याएको थियो। त्यो अनुसार नेकपा, राप्रपा, विपक्षी नेपाली काङ्ग्रेस सहितको चार दलले संयुक्त रूपमा राजधानी हेटौँडा हुनुपर्ने भनेर प्रस्ताव दर्ता गराएको छ भने विवेकशील सहित विवेकशील साझाले चाहिँ राजधानीलाई काभ्रे सारिनुपर्ने, त्यो जनताको पाएका हिसाबले त्यो उपयुक्त ठाउँ हुन्छ भन्ने हिसाबले विवेक दर्ता गरेको थियो। सोही अनुसार अहिले 1 बजे बसेको प्रदेश सभाको बैठकमा उहाँहरूले प्रस्ताव गर्नुभएको राजधानी हेटौँडा हुने, काभ्रे हुने र नाम बागमती हुने विषयमा प्रस्ताव सदनभित्र पेश भइसकेको छ। सदनमा बोल्ने सांसदहरूले आफ्नो धारणा राखिसके पछाडि अहिले 30 मिनटको लागि सदन रोकिएको अवस्था छ। सुशील,
जसरी प्रदेशसभा बैठकमा नाम र राजधानी सम्बन्धी प्रस्ताव पेश भइसकेपछि अब अन्य के के प्रक्रियाहरू अगाडि बढ्नेछन्, यस विषयमा पनि थप जानकारी गराउनुहोस्।
आजको लागि कार्य तालिका अनुसार राजधानीको विषय प्रवेश गराउने र छलफलको प्रक्रियाहरू अगाडि बढाउने भन्ने प्रक्रिया नै हो। जुन विषय प्रवेश राजधानी कुन ठाउँमा राखिने र नामाकरण के गर्ने भन्ने विषय प्रवेश गरिसके पछाडि समर्थन जनाउनु भएका सांसदहरू र स्वतन्त्र सांसदले आफ्नो धारणाहरू व्यक्त गरिसक्नु भएको छ। उहाँहरूको धारणापछि अहिले सदन अवरुद्ध छ र आजको लागि कार्यतालिकामा प्रकाशन भए अनुसार यही विषय मात्र थियो र भोलि मतदानको प्रक्रिया कति बेला गर्ने भनेर कार्य परामर्श समिति बीचको छलफल चाहिँ अहिले केही समय पछाडि बस्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। सुशील।
जानकारीका लागि धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन दाहाल। प्रदेश नम्बर 3 को नाम र राजधानी टुङ्ग्याउने विषयमा आज प्रदेश 3 नम्बरको प्रदेशसभा बैठकमा नाम र राजधानीका विषयमा सम्बन्धित प्रस्ताव पेश भएको छ र जुन नेकपाबाट जुन केन्द्रीय नेकपा केन्द्रले निर्देशन दिए अनुसार प्रदेशसभा संसदीय दलले अनुमोदन गरेको थियो र सोही अनुसार प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौँडा राख्ने प्रस्ताव यतिखेर प्रदेशसभामा पेश भएको छ भनेर जानकारी दिँदै हुनुहुन्थ्यो संवाददाता राजन दाहाल। अब बाँकी खबर। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेत्रविक्रम चन्द पनि नेकपामा आउनुपर्ने बताएका छन्। आज काठमाडौँमा चन्द नेकपाका पोलिट ब्युरो सदस्य मोहन कार्कीलाई पार्टीमा प्रवेश गराउँदै उनले सानो चुल्हो चौकामा बसेर केही नहुने उल्लेख गर्दै ढिलो छिटो चन्द पनि नेकपामै आउने बताएका हुन्। उनले अन्य कम्युनिस्ट नाम भएका पार्टीहरू पनि नेकपामा आउनुपर्ने बताए।
मलाई लाग्छ भोलि स्वयं विप्लव पनि यहाँ आउन पर्छ। आउन ढिलो गर्नुभयो भने त्यसले उहाँलाई फाइदा गर्दैन, कसैलाई फाइदा गर्दैन। मलाई त भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउनुपर्ने ठाउँमा पुग्छ। अरू साथीहरू पनि आउँछन् जो अहिले पनि सानसानो चुलो चौको राखेर बसिराख्नु भएको छ। हुन त्यसबाट केही हुने छैन भन्ने पनि उहाँहरूले बुझ्नु त भयो होला जस्तो लाग्छ मलाई।
अध्यक्ष दाहालले जनयुद्ध र शान्ति प्रक्रियापछि यताउता गएका सबै फेरि एक हुनुपर्नेमा जोड दिए। देशलाई समाजवादतर्फ लैजानका लागि कम्युनिस्ट नाम भएका जति सबै एक ठाउँमा आउनुपर्ने उनको भनाइ छ। कम्युनिस्टको मार्गनिर्देशक सिद्धान्त समाजवादको मोडेलमा भने बहस गर्न सकिने अध्यक्ष दाहालले उल्लेख गरे। मानव स्वास्थ्यको लागि अत्यन्तै हानिकारक मानिने युरेनियम र युरेनियमजन्य रेडियोधर्मी पदार्थको नेपालमा उत्खनन र प्रयोगशाला स्थापना गर्न मिल्ने कानुन बन्न लागेकोमा विज्ञहरूले आपत्ति जनाएका छन्। नेपाल जस्तो सुन्दर र शान्त देशमा युरेनियम जस्तो अत्यन्तै खतरनाक धातुको उत्खनन, प्रशोधन र प्रयोगशाला निर्माण गर्न मिल्ने कानुन आउनु सिङ्गो नेपालीको मानव स्वास्थ्य विपरीत भएको उनीहरूको भनाइ छ। कानुन आउनु आवश्यक थियो या थिएन, छलफल नगरी किन यसरी हठात रूपमा यो कानुन ल्याइयो बहसको विषय बनेको छ। यसै विषयमा एभिन्युज खबरमा आज दिउँसो 3 बजेदेखि 5 बजेसम्म विज्ञहरूसँगको अन्तर्क्रिया कार्यक्रम प्रत्यक्ष प्रसारण हुँदैछ। उच्च अदालत पाटनले नेपाल ट्रस्टले यति समूहलाई जग्गा भाडामा दिने सम्झौता त्रुटिपूर्ण भएको जनाएको छ। अधिवक्ता परिवर्तन राईले पुस 23मा दर्ता गरेको रिट निवेदन उप सुनवाई गर्दै उच्च अदालत पाटनले दरबार मार्ग स्थित नेपाल ट्रस्टको केन्द्रीय कार्यालयको जग्गामा यति समूहले निर्माण गरिरहेको भवन निर्माणको काम रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। ट्रस्टले यति समूहसँग गरेको सम्झौता त्रुटिपूर्ण भएको भन्दै मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले यस्तो आदेश दिएको हो। दुवै पक्षलाई छलफलका लागि आउँदो माघ 1 गते अदालतले बोलाएको छ। मासिक 4,16,600 रुपैयाँ भाडा पाउने गरी ट्रस्टले 5 वर्षका लागि दरबार मार्गस्थित 1 रोपनी 14 आना जग्गा यति एयरलाइन्सको भागिनी संस्था थामसेरकु ट्रेकिङ प्रालीलाई दिँदा राज्यलाई 5 अर्ब नोक्सान भएको रिटमा दावी गरिएको थियो। त्यस्तै अदालतले यस विषयलाई सार्वजनिक महत्त्वको विषयका साथै कानुनी प्रश्नलाई दृष्टिगत गरी सुनवाईमा एमिकस क्युरी समेत गठन गर्न माग गरेको छ। सरकारले सुन तस्करीको जालो तोडेको दावी गरे पनि त्रिभुवन विमानस्थल हुँदै अवैध सुन भित्रिने क्रम रोकिएको छैन। पछिल्लो समय नयाँ नयाँ प्रविधि प्रयोग गरेर सुन र हिरा तस्करी भएको पाइएको छ। सुरक्षाकर्मीको आँखा छल्न सुन निल्नेदेखि जिब्रो र मलद्वारमा लुकाएर तस्करी गर्ने गरेका छन्। पछिल्लो 2 सातामा 6 किलो सुन र 4 महिनामा 21 किलो तस्करीको सुन बरामद गरेको भन्सार विभागले जनाएको छ। सरकारले नेपाली नागरिकको संलग्नतामा अर्बौं रुपैयाँ बराबरको सुन तस्करी प्रकरणमा अनुसन्धान अगाडि बढाइरहेका बेला त्रिभुवन विमानस्थलबाट सुन तस्करको क्रम भने रोकिएको छैन। 38 क्विन्टल सुन तस्करीको अनुसन्धानका क्रममा 30 जना भन्दा धेरै जेल गएपछि सेलाएको भनिएको सुन तस्करी विदेशी नागरिकको सक्रियतामा झनै फस्टाएको छ। पछिल्लो 4 महिना यता त्रिभुवन विमानस्थलबाट 21 किलो सुन र 862 क्यारेटको हिरा बरामद भएको छ।
पछिल्लो 4 महिनाको मात्रै रेकर्ड हेर्दा पनि हामीले 21 किलोभन्दा बढी चाहिँ सुन हामीले जफत गरिसकेका छौँ। अब यो पछिल्लो 4 महिनाको यो डाटा भनेको यसले एउटा इन्डिकेसन चाहिँ देखाएको छ।
सुन तस्करीमा नयाँ नयाँ विधि पनि प्रयोग हुन थालेको पाइएको छ। 2075 जेठ 8 गते 33 किलो सुनकाण्डका मुख्य नायिके भनिएका गोरे भनिने चुडामणि उप्रेतीलाई प्रहरीले पक्राउ गरेपछि नेपालको विमानस्थल हुँदै नेपालमा भित्रिने सुन तस्करीको जालो तोडिएको दावी गरे पनि विमानस्थलबाट सुन भित्रिन भने छोडेको छैन। तस्करहरूले सुन निल्ने र मलद्वारमा लुकाएर ल्याउने गरेको पाइएको छ।
अपराधीहरूले चाहिँ नयाँ नयाँ तरिकाहरू अपनाउने रहेछन्। हामीले जुन प्रविधिहरू प्रयोग गर्छौँ सकेसम्म त्यो प्रविधिलाई पनि कसरी छल्ने, त्यो प्रविधिबाट पनि कसरी थाहा नपाउने बन्ने भन्ने उनीहरूको चलाखी हरदम रहँदो रहेछ।
आर्थिक वर्ष 2074-75मा 63 किलो र आर्थिक वर्ष 2075-76मा 62 किलो सुन विमानस्थलबाट बरामद भएको छ। अध्यागमन विभाग, प्रहरी र भन्सार विभागले एक वर्षमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 97 जना तस्करलाई पक्राउ गरेको छ। देशभरबाट आर्थिक वर्ष 2075-76मा 109 जनाबाट 89 किलोग्राम सुन बरामद भएको छ। पछिल्लो एक वर्षमा 58 जना नेपाली, 29 जना भारतीय, 2 जना थाई, 2 जना कम्बोडियन, 2 जना भुटानी र चिनिया नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। गत आइतबार मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आधा किलो सुन र 862 क्यारेटको हिरासहित भारतीय नागरिक पक्राउ परेका छन्। सुन तस्करीमा संलग्न किजाकेथिल नैसाद र हिरा तस्कर मोहम्मद म्यादिन स्थाली पक्राउ परेका छन्। विभिन्न अदालतले विगत लामो समयदेखि फैसला गरेको मुद्दाका 1,16,000 दोषीहरू फरार रहेका छन्। फरार दोषीबाट उठाउनु पर्ने जरिवाना बापतको रकम मात्रै 14 अर्ब 5 करोड रुपैयाँ रहेको छ।
मुलुकभरि विक्रम सम्वत 2001 सालदेखि हालसम्म विभिन्न तहका अदालतबाट मुद्दा फैसला भई दोषी ठहर भएका 1,16,821 जना दोषी फरार रहेका छन्। यसमा विदेशी नागरिकको संख्या 1546 जना रहेको छ। फरार दोषीहरूबाट 14 अर्ब 5 करोड 43 लाख भन्दा बढी रुपैयाँ जरिवाना उठाउन बाँकी छ। त्यस्तै उनीहरूबाट 1,56,000 वर्षभन्दा बढी कैद भुक्तानी हुन बाँकी रहेको छ। कैद सजाय भुक्तानी र जरिवाना तिराउनका लागि फैसला कार्यान्वयन निर्देशनालयले उनीहरूले पाउने सरकारी सेवा रोक्न सरकारी निकायमा पत्रचार सुरु गरेको छ।
यसपालिको हाम्रो जुन लगत हो फैसला कार्यान्वयन वर्ष घोषणा गरिसकेपछि त्यसो कारणले पनि हाम्रो काम कारबाहीहरू अझ प्रभावकारी रूपमा जिल्लामा गएका छन् र हामीले लगत असुलको निम्ति सख्त रूपमा परिपत्र जिल्ला अदालतलाई गरेका छौँ। प्रहरीसँग पनि हाम्रो समन्वय र सदाचार भइरहेको छ।
सर्वोच्च अदालतको अन्तरिम फैसलाबाट दोषी ठहरिएर पनि वर्षौंदेखि फरार रहेका व्यक्तिहरूलाई सरकारी सेवा लिनबाट वञ्चित गरिने र फरार व्यक्तिले पासपोर्ट बनाउनदेखि सवारी साधन अनुमति पत्र लिने लगायत बिजुली वा पानीको उपभोगबाट समेत रोक लगाउने र पक्राउ गर्ने योजना रहेको निर्देशनालयले बताएको छ।
सर्वोच्च अदालत न्यायालय 2074 र जिल्ला अदालत न्यायालय 2075को नियम 87मा जुन व्यवस्था छ, लगत राखेको मान्छेलाई लगत असुल नभएसम्म त्यो लगतबाट पाउने जुन सेवा हो, सार्वजनिक सेवाबाट पाउने सेवा हो, त्यसलाई वञ्चित गर्नुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ।
मुलुकमा सङ्घीयता कार्यान्वयन भएपछि ठेगाना फरक पर्ने भएकाले उनीहरूलाई पक्राउ गर्न अझै कठिन रहेको छ। फैसला कार्यान्वयन नभएका मुद्दाको संख्या धेरै रहेको गुनासोमा 2071 सालमा न्यायपालिकाले विशेष अभियान थालेको थियो। सुरुमा 16वटा जिल्लाबाट थालिएको उक्त अभियान अहिले मुद्दाको संख्या धेरै रहेका 24वटा जिल्लामा सञ्चालनमा रहेको भए पनि खासै प्रभावकारी भने भएको पाइँदैन।
अब पालो बाँकी खबरको। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिनालाई बढी धर्म कर्म गर्ने महिनाको रूपमा लिइन्छ। शुक्रबार काठमाडौँको मक्खन स्थित रत्नकृति महाविहारमा उखु पड्काएर उखु पर्व मनाइयो।
शुक्रबार मिला पूर्णिमा अर्थात् पौष शुक्ल पूर्णिमाको रात काठमाडौँको मक्खन स्थित रत्नकृति महाविहार परिसरमा स्थानीयहरू हात हातमा उखु बोकी आगोमा उखु तताउँदै भुइँमा तताएको उखु पड्काउँदै थिए। पड्केको उखुको आवाजले गुन्जयामान थियो रत्नकृति महाविहार। किंवदन्ती अनुसार कुनै समय उपत्यकामा चिसोका कारण मानिसमा विभिन्न रोगहरू देखा परेपछि बौद्ध विद्वानका सल्लाह अनुसार 32 थरी गेडागुडीको होम गरी उखुलाई आगोमा तताएर उखु पड्काएर खुवाए पश्चात चिसोजन्य रोगबाट छुटकारा पाएकै कारण हालसम्म पनि प्रत्येक वर्षको मिला पूर्णिमाका दिन सो परम्परालाई निरन्तरता दिएको स्थानीय बताउँदछन्। चिसोका कारण विशेष गरी बालबच्चा, वृद्ध वृद्धाहरूलाई बढी मात्रामा असर पुर्याउने भएकोले चिसोजन्य रोगबाट छुटकारा पाओस् भनी पड्काएको उखु प्रसादको रूपमा हालसम्म पनि उखु खाने र खुवाउने परम्परा रहेको छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
काठमाडौँ उपत्यकाको सबैभन्दा प्राचीन जात्रा मानिने चागुनारायण कलश तथा भाँडाकुँडा फुटाउने जात्रा सम्पन्न भएको छ। लिच्छवी कालदेखि नै प्रचलनमा रहेको यो जात्रा अहिले लोपोन्मुख अवस्थामा पुगेको छ।
भक्तपुरको चागुनारायण मन्दिरबाट श्री चागुनारायण, सरस्वती र लक्ष्मीको प्रतीक स्वरूप तीनवटा चाँदीको कलशमा जल राखी चाँगुदेखि नै हिँडेर पुजारीहरू हनुमान ढोका पुगेका थिए। यसरी ल्याइएको कलश जमल ल्याइ पुर्याइएपछि हनुमान ढोकाबाट राजखड्गसहित गुरुज्यूको पल्टन जमल पुगी स्वागत गरी असन, बालकुमारी, इन्द्रचोक, मखन हुँदै हनुमान ढोका दरबार पुर्याइएको थियो। सो क्रममा महेन्द्रेश्वर महादेव अर्थात् मखन पशुपति अगाडि कलश पुगे लगत्तै त्यस स्थानमा थुपारी राखेको माटाका भाँडाकुँडा एकपछि अर्को गर्दै स्थानीयले फुटाएका थिए। किंवदन्ती अनुसार भगवान नारायण विदेश भ्रमण जाने भएकाले देशको रक्षक नै विदेशिँदा देशमा सङ्कट आउने हुनाले माटाका भाँडाकुँडा फुटाई अपसगुन गरी नारायणको भ्रमण रोकेको थियो। पहिला धेरै स्थानमा यसरी थुपारेर राखेको माटाका भाँडाकुँडा फुटाउने चलन रहेकोमा हाल आएर मखन महादेव अगाडि मात्रै माटाका भाँडाकुँडा फुटाउने परम्परा बाँकी रहेको स्थानीय बताउँछन्। जीवित देवी कुमारीलाई पनि जात्राको अवलोकन गराइएको थियो। हनुमान ढोका पुर्याइएपछि कुमारीको उपस्थितिमा तलेजु मन्दिरका पुजारीबाट विशेष पूजा तथा लसकुस गरी तलेजु मन्दिरभित्र सो कलशलाई भित्र्याइएको थियो। हनुमान ढोकामा दरबारभित्रको पूजापछि तीनवटै कलश पहिले राजा कहाँ लगेर दर्शन गराइन्थ्यो। लोकतन्त्र पश्चात राष्ट्रपतिलाई दर्शन गराइँदै आएको छ। दर्शन गराई तीनवटै कलशको जल शोभा भगवतीसँगै बगेको निर्मल तीर्थमा लगेर सेलाइन्छ। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिद्वारा पारित भएको विवादित सूचना प्रविधि सम्बन्धी विधेयकप्रति बैंकिङ क्षेत्रमा पनि असन्तुष्टि देखिएको छ। बैंकिङ क्षेत्रले विधेयकका दफा 68, 81 र 99 प्रति असहमति जनाएको छ। विधेयकका यी दफा सच्याउनका लागि नेपाल बैंकर्स एसोसिएसनले राष्ट्र बैंक समक्ष हार गुहार गरिरहेको छ।
सूचना प्रविधि सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भए संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता हनन हुने भन्दै सर्वत्र विरोध भइरहेको छ। नागरिक अभियन्ता, सञ्चारकर्मीहरूले यो विधेयकको विरोध गरिरहेका बेलामा बैंकिङ क्षेत्रले पनि आफ्नो असहमति जनाएको छ। विधेयकमा भएका दफा 68, 81 र 99ले बैंकिङ क्षेत्रलाई अप्ठ्यारोमा पार्ने नेपाल बैंकर्स एसोसिएसनको दाबी छ।
राष्ट्र ब्याङ्कसँग चाहिँ हामीले अलिकति समन्वय गरेर कुन कुन तोकिएको विवरणहरू चाहिँ हामीले यसरी मुलुकभित्र राख्नुपर्ने हो, कुन कुन चाहिँ बाहिर लान मिल्छ भन्ने कुरामा चाहिँ अलिकति क्ल्यारिटी हुनु जरुरी छ। त्यहाँ अलिक कन्फ्युजिङ कुरा छ।
सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक सूचना प्रविधिको क्षेत्रलाई नियमन गर्नका लागि ल्याइएको जनाएको छ। तर विधेयकको दफा 68मा विद्युतीय रूपमा रहेका सूचनाको आदान प्रदान, प्रशोधन तथा सञ्चय गर्दा सम्बद्ध संस्थाले त्यसको गोपनीयता कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। सोही दफाको उपदफा 3 मा सरकारी सार्वजनिक तथा वित्तीय संस्थाहरूले तोकिएको विवरण विद्युतीय माध्यममा राख्दा देश बाहिर नजाने गरी सुरक्षित राख्नुपर्ने उल्लेख छ। यसैगरी दफा 99मा सङ्गठित संस्थाबाट कुनै पनि प्रकारको अपराध वा कसुर भएमा त्यसको दोषी कार्यकारी ठहर हुने उल्लेख गरिएको छ, जसमा एसोसिएसनले असन्तुष्टि जनाएको छ।
दफा 99मा चाहिँ अब कुनै चाहिँ कसुर भएको खण्डमा चाहिँ र चाहिँ त्यो आरोपित मान्छे चाहिँ को हो भनेर पत्ता नलागेको खण्डमा चाहिँ प्रमुख कार्यकारी नै जिम्मेवार हुने भन्ने कुराहरू लेखिएको छ। अब हाम्रो ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने जस्तो साइबर क्राइमहरू हुनसक्छ।
विधेयकमा एउटै कसुरमा एकभन्दा बढी सजाय हुने व्यवस्था समेत गरिएको छ। साथै विधेयकको दफा 81मा कुनै पनि उपकरणहरू प्रयोग गर्नु पूर्व मन्त्रालयसँग अनुमति लिनुपर्ने उल्लेख गरिएको छ, जुन सान्दर्भिक नभएको एसोसिएसनले जनाएको छ। एबी न्युज खबरका लागि खगेश्वरी कार्कीको रिपोर्ट।
सरकारी अस्पतालको सेवा तथा चिकित्सक अभावका कुरा समय समयमा चर्चाको विषय बन्ने गरेको छ। पछिल्लो पटक स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सरकारी अस्पतालको सेवा र बेथितिका बारेमा सार्वजनिक अभिव्यक्ति दिएपछि सरकारी अस्पतालको सेवामाथि प्रश्न उठेको छ। तर चिकित्सकहरूले भने सरकारी अस्पतालले अपेक्षा अनुसारको सेवा प्रवाह गर्ने वातावरण नभएको बताएका छन्।
चिकित्सा क्षेत्र सेवामूलक पेसा हो, तर विगत लामो समयदेखि यो क्षेत्रमा देखिएको बेथिति तथा व्यापारीकरणले यो क्षेत्रको सेवाप्रति आम नागरिकको विश्वासमा कमी हुँदै गएको छ। उपचार खर्च सस्तो हुने भएकाले निजी अस्पतालको तुलनामा सरकारी अस्पतालमा बिरामीको चाप अत्याधिक हुन्छ। तर सरकारी अस्पतालका चिकित्सकहरूले नै बिरामीलाई निजी अस्पताल पुर्याउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको आरोप छ।
सङ्घले गरे पनि, प्रदेशले गरे पनि, स्थानीय तहले गरे पनि जनताको सेवा गर्ने कुरा हो। सेवा गर्ने कुरामा राम्रै डाक्टर आओस्, उपलब्ध साधन स्रोतहरू यहाँ आओस् भन्ने कुरामा चाहिँ तिनै तहको कुनै विभेद छैन। त्यसले गर्दा अधिकारको लडाइँको विषय यो स्वास्थ्य क्षेत्रमा अरूको तुलनामा कमजोर जस्तो पाएको छु।
धेरैजसो गरिब निमुखा तथा विपन्नहरूको उपचारका लागि पहिलो रोजाइ सरकारी अस्पताल हुने गर्दछ। तर सरकारी अस्पतालमा चिकित्सकहरूको समय नपाउने मात्र होइन, उनीहरूले बिरामीलाई निजी क्लिनिक पठाउने गरेको आरोप समेत लाग्दै आएको छ। चिकित्सकहरूको साझा संस्था चिकित्सा सङ्घले सरकारले सरकारी अस्पतालको सेवा सुविधा बढाएर सरकारी अस्पतालमा बसेर उपचार गर्ने वातावरण सृजना नगरेसम्म यो समस्या रहिरहने बताएको छ।
जसको जति योग्यता छ त्यही अनुसार बढाउँदै गयो भने एक ठाउँमा मात्रै काम गर्ने, प्राइभेटमा पठाउनै पर्दैन, त्यही अस्पताल सरकारी अस्पतालमा मात्रै राखेर पनि काम गराउन सकिन्छ। तर राज्य सरकारले यसभन्दा पहिला एकपल्ट समिति बनाएर त्यो सबै गरिसकेको छ, कति तलब दिँदाखेरि हुन्छ भन्ने कुराहरू, त्यो कार्यान्वयन भयो भने सरकारी चिकित्सकहरू बाहिर गएर काम गर्दैनन्।
चिकित्सकहरू सरकारी अस्पतालको सेवा सुविधाका कारण निजी अस्पताल जान बाध्य भएको गुनासो गर्दछन्। अहिलेको बढ्दो महँगीले सरकारी अस्पतालमा मात्र सेवा दिएर जीवन निर्वाह सहज नभएको चिकित्सकहरूको गुनासो छ। उनीहरू सरकारले सरकारी अस्पताल सुधारका लागि सेवा सुविधा थप गर्ने सहित नयाँ कानुन बनाउनु पर्ने सुझाव दिन्छन्।
अहिलेको चाहिँ जुन स्यालेरीको स्ट्रक्चर छ यो उपयुक्त छैन, यसमा थप गर्नुपर्छ, नम्बर 1। नम्बर 2, जस्तो तपाईँले प्रसुति गृहको पनि प्रसङ्ग जोड्नुभयो, मेरोमा त्यो समस्या छैन। जुन मन्त्रीजीले अनुभव गर्नुभयो त्यो अनुभव गरेको कुरा हाम्रो यो परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा छैन।
त्यसैले चिकित्सा क्षेत्रको सुधारका लागि आरोप प्रत्यारोपमा रमाउने भन्दा पनि समस्या समाधान गर्नतर्फ लाग्नुपर्ने सरकारवालाहरूको सुझाव छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
नेपाल टेलिकमका टावरसम्म विद्युत सेवा नपुग्दा भोजपुरका विभिन्न ठाउँमा जडान गरिएका मोबाइल सेवामा समस्या भएको छ। टेलिकमका टावरहरूमा सौर्य ऊर्जा जडान गरिएपछि चिसो मौसममा साँझ परेपछि मोबाइल सेवा ठप्प हुने गरेको छ।
भोजपुरको हतुवागढी, आमचोक गाउँपालिका लगायतका विभिन्न ठाउँका सर्वसाधारणले विद्युत विस्तार नहुँदा टेलिफोनको समस्या भोग्दै आएका छन्। बादल लागेको मौसममा फोन केही नबुझिने र साँझ परेपछि नेटवर्कै नहुने स्थानीयले गुनासो गरेका छन्। मोबाइलको नेटवर्क खोज्दै अग्ला डाँडामा चढ्नुपर्ने उनीहरूको बाध्यता रहेको छ।
कतिपय ठाउँमा त नेटै चाहिँ नि अब ले काम नगर्ने, अब मोबाइल उ गऱ्यो होइन, उठायो, अब छैन चाहिँ नि ऊ, अथवा चाहिँ नि होइन अब राम्रो सुन्दै नसुनिने, नेट कनेक्सनै नहुने, यस्तो समस्याहरू स्वयं म आफैले भोगिरहेको।
कुहिरो लागेपछि र रात परेपछि त त्यो ट्राई गर्दा पनि काम नलाग्ने नै हुन्छ। त्यो मोबाइलहरू थन्काएर बस्दा हुन्छ। दिन सुध्रियो भने 8 बजे 9 बजेतिर मात्रै अन गर्नुहुन्छ, त्योभन्दा अगाडि चाहिँ सम्पर्क हुँदैन कोहीसँग पनि।
दक्षिण क्षेत्रका जनतालाई मध्यनजर गर्दै यो स्थानमा नेपाल टेलिकमले टावर निर्माण गरेको छ। तर उच्च ठाउँमा टावर राख्नुपर्ने र चिसो मौसम तथा बादल लागेको बेला सौर्य ऊर्जाले काम नगरेपछि यस्तो समस्या देखिएको हो। दिउँसोको समयमा जसोतसो सञ्चालन भए पनि साँझ परेपछि विद्युत नहुँदा समस्या हुने गरेको नेपाल टेलिकम भोजपुरले जनाएको छ।
अनि यो साइट हाम्रो सोलर पावरबाट सञ्चालन भएको हो। मौसम परिवर्तनसँगै सोलरमा अलिकति घाम कम लाग्ने, त्यो उसो डाँडामा हुस्सु कम लाग्ने भएपछि पावर अलिक चाहिए जति भएन। त्यही भएर दिउँसो अलिक दिनभरि त ठिकै हुन्छ, राति अलिकति पावर ब्याक पुग्दैन, डाउन हुने गरेछ।
टावर स्थापना।
बढ्दो शीतलहरका कारण प्रदेश 5 का तराईका जिल्लाहरूको जनजीवन प्रभावित बनेको छ। 4-5 दिन यता तराई क्षेत्रमा बढ्दै गएको तापक्रमले आम सर्वसाधारणहरूको दैनिकी कष्टकर बन्दै गएको छ। अधिक चिसोका कारण सरकारी कार्यालय, सार्वजनिक स्थल र बजारहरूमा सर्वसाधारणहरूको उपस्थिति निकै न्यून छ। चिसो बढेसँगै जिल्ला अस्पताल तथा अन्य स्वास्थ्य संस्थाहरूमा बिरामीको संख्या पनि बढेको छ। र यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता गोपाल भण्डारी। गोपाल, यतिखेर जानकारी गराउनुहोस्, करिब 4-5 दिनदेखि बढ्दै गएको चिसोका कारण तराई क्षेत्रको जनजीवन निकै कष्टकर बनिरहँदाखेरि त्यहाँको अहिलेको अवस्था के रहेको छ, विस्तृत जानकारी गराउनुहोस्।
सुशील, पछिल्लो समयमा यो तराई क्षेत्रमा बढ्दै गएको शीतलहरका कारणले गर्दा यस क्षेत्रको जनजीवन निकै नै प्रभावित बनेको छ। अहिले हामी कपिलवस्तुको सदरमुकाम तौलिवाबाट प्रत्यक्ष प्रसारणमा जुटिरहँदा कपिलवस्तु, रूपन्देही, नवलपरासी, नेपालगञ्ज, बर्दिया लगायत प्रदेश नम्बर 5 का सबैजसो तराईका जिल्लाहरूमा अहिले शीतलहर छ। शीतलहरका कारणले गर्दा स्थानीय सर्वसाधारणहरू अति आवश्यक काम पर्यो भने बल्ल घरबाट बाहिर निक्लिरहेका छन् र सर्वसाधारणहरू चिसोबाट बच्नका लागि घरमै बसेर आगो ताप्ने र न्यानो कपडा लगाएर घरमै बस्ने र अति आवश्यक काम पर्यो भने बल्ल सर्वसाधारणहरू बजारमा र सरकारी कार्यालयहरूमा आएका छन्। र सुशील, कपिलवस्तु जिल्लामा बढेको चिसोको कारणले गर्दा आजदेखि एक हप्ताका लागि निजी तथा सामुदायिक विद्यालयहरू पनि बन्द भएका छन्। यस क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्ना गतिविधिहरूलाई जाडोबाट कसरी बच्न सकिन्छ, जाडोलाई छल्ने उपायहरूका बारेमा अन्तर्क्रियाहरू, सूचनाहरू प्रभाव गर्ने काम गरिरहेका छन् र न्यानो कपडाहरू बाँड्ने काम गरिरहेका छन्। र यसै गरी हामी प्रत्यक्ष प्रसारणमा जुट्दा समदर्शी महिला विकास केन्द्रकी एकजना कार्य समिति सदस्य बहिनी हुनुहुन्छ। तपाईँले यो जाडोको बेलामा आफ्ना गतिविधिहरूलाई कसरी अगाडि बढाउनु भएको छ, के के काम गर्दै हुनुहुन्छ?
हामीहरू तालिम गराउँदैछौँ। यता मतलब गोबरीमा भएको थियो 2 दिन, गोबरीमा 2 दिन भएको थियो। अब फेरि पकडीमा गराउन गइरहेछौँ 2 दिन। त्यही महिलाहरूलाई कसरी के गर्ने, बच्चाहरूलाई।
र यसरी सुशील, महिलाहरूलाई र बच्चाहरूलाई जाडोबाट कसरी बच्न सकिन्छ, उनीहरूलाई न्यानो कपडाहरू कसरी वितरण गर्ने भन्ने जस्ता थुप्रै कार्यक्रमहरूलाई अगाडि बढाइएको छ स्वतःस्फूर्त रूपमा। र पछिल्लो समयमा हामीले देखिरहेका छौँ जिल्ला अस्पतालमा पनि बिरामीहरूको चाप बढ्दो छ। विशेष गरी बालबालिकाहरू र वृद्ध वृद्धाहरूलाई यो जाडोले निकै नै सताएको छ। र हामीहरूका माझमा स्थानीय समाजसेवी हुनुहुन्छ, राजनैतिक दलका कार्यकर्ता पनि हुनुहुन्छ। र यो जाडो समयमा कपिलवस्तु नगरपालिका लगायत स्थानीय सरकारले वृद्ध वृद्धा र बालबालिकालाई गर्नुपर्ने जुन हेरचाह र सेवा थियो त्यो अनुसार भएको छ कि छैन, के पाइरहनु भएको छ?
होइन, वास्तवमा जति चाहनु पर्ने हो त्यति त भएको छैन। तर केही केही जस्तै हाम्रो वार्ड नम्बर 1, यही कपिलवस्तु नगरपालिकाका वार्ड नम्बर 1मा केही कम्बल सम्बल बाँडेछ तर अरू नगरपालिकाले केही पनि, हाम्रो यो कपिलवस्तु नगरपालिकाले केही पनि गरेको छैन। कम्तीमा यो जाडोमा अलि ठाउँ ठाउँमा चौरा चौरामा दाउरो नजिक जङ्गल भएकोले पनि दाउरो पनि खसाल दिनुपर्छ र कम्तीमा यो गरिब गुर्बाहरूलाई बाल मन्दिरले पनि केही बाँटेछ गरिब गुर्बालाई जर्सी वर्सी इत्यादि हामी सुने र देखेका छौँ।
र सुशील, यसरी कपिलवस्तु नगरपालिका लगायत विभिन्न वडाहरूले र जिल्लाका अन्य स्थानीय तह, जहाँ कपिलवस्तुमा 10वटा स्थानीय तहहरू रहेका छन् र ती स्थानीय तहले वडा वाइज विभिन्न कार्यक्रमहरू गरिरहेका छन्, न्यानो कपडाहरू बाँटिरहेका छन् र हामीले प्रत्यक्ष प्रसारणमा पनि सुन्यौँ र जसरी जुन अवसरमा जुन अवस्थामा बाँट्नुपर्ने थियो त्यो बाँटेको हामीले पाएका छैनौँ, देखेका छैनौँ भन्ने गुनासाहरू पनि बढेका छन्। र यद्यपि यसै गरी हामीहरूका माझमा कपिलवस्तु नगरपालिकाका पूर्व उपमेयर पनि अहिले हामीहरूको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यो जाडोको समयमा स्थानीय प्रशासनबाट र स्थानीय निकायबाट कस्तो गतिविधि अगाडि बढ्नु पर्थ्यो, के पाइरहनु भएको छ?
अब आजभोलि त जुन पाउनु पर्ने हो कपिलवस्तु नगरपालिकाको हाम्रो नगरवासीहरू र गरिब गुरुवाहरूलाई र व्यवस्थापनको लागि त्यो हाम्रो कपिलवस्तु नगरपालिकाले जति हुनुपर्ने हो त्यति गर्न सकेन, प्रयास गरेको तर भिजन समेत नभएको मान्छे पर्यो।
प्रयास गरिरहेको।
यसकारणले जुन हाम्रो अहिले जाडोको सिजनमा टोल टोलमा दाउराको जरुरत पर्छ, शीतलहरको छ, यस उहाँहरूले कम्बलहरू बाँट्नु हो, वार्ड नम्बर 1 ले बाँटेको छ भने हामी हेरेको हो, फेसबुकमा प्रत्यक्ष पनि देखेको हो, हस्पिटलमा 2 नम्बर वार्डका रामभजन कलवारले पनि बाँटेको हो। तर जुन अवस्थामा बाँट्नु पर्ने हो, जुन मान्छेले पाउनु पर्ने हो, सकेसम्म तिनीहरू पाएनन्। पाउनलाई कोही कोही त पाए, तर मुख्य जुन पाउनु पर्ने हो। आज छाडाको कुरा हेऱ्यौँ भने यही कपिलवस्तु नगरपालिकाको जिल्ला प्रशासन अगाडि गोरु बजारको स्थिति देखिराखेको छ, यहाँ गइराखेको छ, गोरुहरू देखिएको छ। त्यस कारणले नगरपालिकाको भिजन हुनु पर्यो र राम्रोसँग गर्नु पर्यो।
र सुशील, यसरी स्थानीय पूर्व जनप्रतिनिधिहरू, स्थानीय सर्वसाधारणले पनि नगरपालिकाका विभिन्न वडाहरूले न्यानो कपडाहरू वितरण गरेको छ र जसरी बाँड्नुपर्ने त्यो अझै सबै वडाहरूमा त्यो लागू नभएको गुनासो बढिरहेको छ। र यद्यपि हामीले देखेका छौँ निकै नै कष्टपूर्ण जीवन अहिले तराईका सर्वसाधारणले बिताइरहेका छन् र विशेष गरी यो जाडो समयमा बालबालिका र वृद्ध वृद्धा, अझ ती बालबालिका र वृद्ध वृद्धामा पनि आर्थिक स्थिति निकै नै कमजोर भएका, जसले न्यानो कपडाहरू लगाउन सक्दैनन्, किन्न सक्दैनन्, जसले दाउरा किनेर ताप्न सक्दैनन्, त्यस्ताको जीवन अझ कष्टकर बनेको छ सुशील। र यसै गरी अर्का युवा हुनुहुन्छ, समाजसेवी युवा हुनुहुन्छ, अतिकजी हुनुहुन्छ, जसै यो जाडो समयमा यो जाडोलाई छल्नका लागि स्थानीय स्तरमा के कस्तो प्रयास भइरहेछ?
स्थानीय स्तरमा सबभन्दा पहिला त यहाँ हाम्रो स्थानीय के अरे जनप्रतिनिधिहरू र प्रशासन यसमा बढी ध्यान दिनुपर्छ, किनकि जाडोले गर्दा मान्छे घरबाट बाहिर निस्किन पाएका छैनन्। सबभन्दा पहिला त यहाँ ठाउँ ठाउँमा काठ बालिदिनुपर्छ, कम्बल सम्बल अथवा अरू केही त्यस्तो सुविधा छ भने त्यो सबै वितरण गरिदिनुपर्छ गरिब गुरुबामा, होइन? अनि सबभन्दा पहिला त यहाँ जिल्ला प्रशासन अगाडि गाई गोरुको यस्तो भेला छ, सबभन्दा पहिला यो व्यवस्थित गर्नुपर्छ। जाडोले गर्दा मान्छे घरबाट बाहिर निस्किन पाए छैनन्। हाम्रो वार्ड र नगरपालिकाले सबभन्दा पहिला म के भन्न चाहन्छु, सबभन्दा पहिला त गरिबहरूमा कम्बल अथवा जे हुन सक्छ व्यवस्था त्यो गरिदिनुपर्छ। म स्थानीय जनप्रतिनिधि र हाम्रो प्रशासनलाई म आग्रह गर्न चाहन्छु।
निश्चय नै सुशील, कष्टकरपूर्ण जीवन बित्दैछ, विशेष गरी एकदम विपन्न समुदाय, सुकुम्बासी समुदाय र जो बिहान एक छाक खाएर साँझको छाक टार्न सक्दैन त्यस्ताका लागि निकै नै कष्टपूर्ण अहिलेको यो मौसम बनेको छ। पछिल्लो एक साता यता मौसम निकै नै बदलिएको छ। हामीले देख्छौँ जसरी अहिले पछाडि ब्याकग्राउन्डमा हामीले देख्न सक्छौँ जसरी पानी परिरहेको जस्तो शीत खसिरहेको छ र निकै नै चिसो अवस्था छ, चिसो मौसम छ। अति आवश्यक काम बाहेक सर्वसाधारणहरू अहिले घरबाट बाहिर निक्लेका छैनन् र जति पनि हामीले देखेका छौँ बजारमा उपस्थित सर्वसाधारणहरू, हाम्रो प्रत्यक्ष प्रसारणमा जुट्नुभएका सर्वसाधारण र हाम्रो क्यामेराले कैद गरेका जति पनि सर्वसाधारण देखेका छौँ उहाँहरू अलिकति सम्पन्न मध्यम स्तरीय सर्वसाधारण हो जो न्यानो कपडा लगाउन सक्छ, जो जाडो बच्न सक्छ, आफ्नो आफ्नो आर्थिक स्थिति सुध्रिएको छ, त्यस्ता व्यक्तिलाई मात्रै हामीले बजारमा र सदरमुकाममा अहिले देखिरहेका छौँ। निकै विपन्न समुदाय जसले न्यानो कपडा किन्न सक्दैन, जाडोबाट बच्न सक्दैन, त्यस्ता विपन्न समुदायहरू सम्पूर्ण काम छोडेर घरभित्र नै चिसोबाट बच्नका लागि उनीहरू आफ्नो जीवन बिताइरहेका छन्। यस्ता सर्वसाधारणका लागि जिल्लाका 10वटा स्थानीय तह, स्थानीय सरकार भनौँ, प्रदेश सरकारले पनि यस्ता अति विपन्न अति गरिब सर्वसाधारणहरूलाई विशेष यो जाडोबाट बचाउनको लागि विशेष ध्यान दिनुपर्छ भन्ने कुराहरू उठिरहेको छ। र यसरी हामीले देखेका छौँ जसरी यो तराई मधेसमा यो शीतलहर बढेको छ, यो तराई मधेसको लागि एउटा सङ्कटको अवस्था हो, जोखिमपूर्ण अवस्था हो र यसलाई कसरी निवारण गर्न सकिन्छ र यसरी शीतलहर परेका विपन्न समुदायलाई कसरी राहत दिन सकिन्छ, यस सम्बन्धमा कुरा गर्न हामी स्थित जिल्लाका स्थानीय राजनीतिक दलका अगुवा पनि हुनुहुन्छ, उहाँसित राम आशिष पाण्डे, उहाँसित पनि हामी कुरा गर्दैछौँ। जस्तो बढ्दो जाडोबाट बच्नका लागि सर्वसाधारणलाई के गर्न सकिएला?
सर्वसाधारणलाई सामाजिक सुरक्षाको हामीसँग बजेटै हुन्छ बाकायदा। सामाजिक सुरक्षा मान्छेले राजनीतिक सुरक्षा जबसम्म हुँदैन, पुलिस प्रशासनले पनि अब राजनीतिक रूपमा अहिले हामी कहाँ स्थानीय तीनटा तहका सरकार छन्, सरकारको दायित्वभित्र पर्ने अब त्यो दायित्व हो, सरकारले गर्नुपर्ने त्यो अभिभारा पुरा गर्नुपर्छ।
अनि सरकारले पुरा गर्ने अभिभार पुरा गरे जस्तो लाग्छ?
लागेको छैन, त्यस्तो अनुभूति भएको छैन। आम जनता पीडित छन्, मान्छेको आवश्यकता, सामान्य आवश्यकता पनि पुरा भएको छैन।
जस्तो जिल्लामा 3 तहको सरकार हामीले भन्यौँ, स्थानीय सरकार जहाँ कपिलवस्तु जिल्लामा 10वटा स्थानीय तह छ, 10वटा स्थानीय सरकार छन्। यी जिल्लाको समग्र अवस्था हेर्दा 10वटा स्थानीय सरकारले यो जाडोको बेलामा विपन्न समुदाय जो जाडोबाट कष्टकर जीवन बिताइरहेका छन् त्यसको लागि के गरे जस्तो लाग्छ?
केही त गरेका छन्, अब अरू अब आगामी दिनमा गर्छु भनेर पनि प्रोग्राममा म सुनेको छु, तर यो तरिका भएन। तरिका यो वास्तवमा जनताले आश गरेको बमोजिम गरेका छैनन्, तिनीहरूप्रति निराशा नै छ आम जनतामा।
यसरी हामीले सुन्न सक्छौँ आम जनतामा निराशा छ भन्ने कुरा राजनैतिक अगुवाहरू, स्थानीय युवा समाजसेवीले पनि भनिरहँदा जिल्लाका स्थानीय तह जो कपिलवस्तु जिल्लामा 10वटा स्थानीय तहहरू छन् र 10वटा स्थानीय तहका विभिन्न वडाहरूले न्यानो कपडा वितरण गर्ने कार्यक्रम पनि अगाडि बढाएका छन् र अघिल्लो सालको तुलनामा यस वर्ष जाडो अधिक मात्रामा बढेका कारणले गर्दा केही वडाहरूले आफ्नो बजेटमा न्यानो कपडा वितरण गर्ने भन्ने शीर्षक नराखेका कारणले गर्दा वितरण गर्न नसकेको भनेर बताइरहनु भएको छ। यद्यपि केही वडाहरूले जस्तो कपिलवस्तु नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 लगायतका वडाहरूले न्यानो कपडा वितरण गर्नुभएको छ। उहाँहरूले वडा भेलाबाटै त्यो न्यानो कपडा वितरण गर्ने भन्ने बजेट शीर्षक राखेका कारणले बाँड्नु भएको छ। र यस सम्बन्धमा हामीले कपिलवस्तुका जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ गजेन्द्र बहादुर श्रेष्ठसँग पनि हामीले कुरा गरेका थियौँ। उहाँले भनिरहनु भएको छ, स्थानीय प्रशासनले भनिरहेको छ यसको बारेमा जिल्लाका 10वटा तहलाई पत्राचार गरिसकेको र जिल्लाका 10 तहले यदि गर्न नसक्ने अवस्था हो, अति विपन्न छ, कसैले पनि गर्न सक्दैन भने त्यस्ता व्यक्तिहरूको नामावली हामीलाई पठाउनुहोस् र हामीले जिल्लामा रहेको दैवी प्रकोप उद्धार समिति जुन एउटा समिति छ, जुन कोष छ, त्यसबाट पनि हामी केही सहयोग गर्न सक्छौँ भनेर उहाँले बताइरहनु भएको छ। सुशील।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशका मध्य र पूर्वी पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको र अन्य स्थानको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:27 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।